राधे। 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 आदरणीय भक्त भागवत सबैलाई सप्रेम नमस्कार प्रणाम गर्दै भगवानका ती रसपानहरूलाई अगाडि बढाउँदै गर्दैछु। आदरणीय भक्त भागवत, आज श्रीमद् भागवत दशम स्कन्धको अध्याय 65 जो कथा म यहाँहरू समक्ष वर्णन गर्न गइरहेको छु। आदरणीय भक्त भागवत, वास्तवमा जीवन बडो मूल्यवान छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। आदरणीय भक्त भागवत, कसैलाई धेरै सुख छ, कसैलाई धेरै दुःख छ। हाँसो र दुःखलाई लिएर यो जीवन त्यसै बिताउनु परेको छ। आदरणीय भक्त भागवत, यो वास्तवमा क्षणिक क्षणभङ्गुर नाशवान शरीर बिस्तारै बिस्तारै जीवनको गन्तव्यतिर मोडिन्छ। एक दिन यो संसार छोडेर हामी जानुपर्दछ, यो संसारलाई बिदा भएर जानुपर्दछ। तर केले हामीले जीवनमा के गर्न सक्यौँ? अर्काको आँसु पुस्न सकेको खण्डमा जीवन सार्थक बन्दछ। भगवानले भनेको छ, भगवान भन्नुहुन्छ, हृदय भावबाट भन्नुहुन्छ, यदि तिमीले एउटा सत्कर्म तिमीले गर्यौ भने म तिमीलाई 100वटा त्यसको बदला म प्रदान गर्दछु। र जीवनमा केही गर्नु नसक्नु, जो आफ्नै लागि गर्नु, आफ्नै खुसीको लागि गर्नु, आफ्नै दिनचर्या चरित्र गर्न लाग्नु, त्यसको कुनै अस्तित्व हुँदैन। त्यो भगवानले नोट गर्दैन। जतिसुकै चाहिँ पूजाआजा गरे पनि, जतिसुकै तीर्थव्रत गरे पनि त्यसको कुनै अर्थ रहँदैन। परोपकाराय पुण्याय पापाय परपीडन। वास्तवमा वेदव्यासजीले बडो ठुलो कुरा गर्नुभएछ। वास्तवमा परोपकार नै जीवनको सार्थक हो, जीवन अगाडि बढाउँदछ। अब भगवानले भन्नुभएको छ, यदि कर्म गरेनौ भने जीवन कसरी चल्दछ, जीवन निर्वाह कसरी चल्छ? कर्म त गर्नै पर्छ। सबैले आफ्नो आफ्नो कर्म गरिरहेका छन्। कर्म नगरेको हातमुख कसरी जोड्ने? त्यसकारणले असल कर्म, असल भावबाट प्रेरित भएर असल कर्म गर्नुपर्दछ। आदरणीय भक्त भागवत, यही मतलब कसरी मनको एट्याचमेन्ट हुन्छ, जो वेदव्यासजीलाई अत्यन्त चाहिँ म एउटा कथा यहाँहरूलाई पस्किँदैछु, जो देवी भागवतमा आउँदछ। मनको एट्याचमेन्ट भगवानमा कसरी लगाउने त, यो कुरा राजा जनकले सिकाउनु भएको छ। राजा जनक पनि त्रिकालदर्शी मान्छे, सबै कुरा बुझ्नुहुने विधेय जनक है। अब एक दिन चाहिँ वेदव्यासलाई अत्यन्त छटपटाहट भयो, के गर्नु अब। हुन त अब अहिले पनि हामी यो पृथ्वीमा मृतमण्डलमा रहेका छौँ, केही दिनको पाहुना बनेर फेरि यो संसार छोडेर हामी जानुपर्दछ। त्यो भाव मान्छेले बुझ्दैन है। अनि अब के हुन्छ त भनेदेखि उता वेदव्यासलाई यस्तो छटपटी भयो आदरणीय भक्त भागवत, अब एउटा भएको छोरो पनि जङ्गलमा जाने, बाबाजी जस्तै बन्ने, अब केही नगर्ने भयो, यसको कसरी सन्तान उत्पन्न गराउने, यी कुराहरूमा चाहिँ दिनदिनै उनलाई पीडा दिन थाल्यो।
हुन त ऊ त्यत्रो वेदव्यास, व्यास वेदको रचना, 18 पुराणको रचना गर्ने त्यस्ता दिग्गज विद्वान, उहाँलाई पनि त्यस्तो हुँदो रहेछ। अनि राजा शुकदेव स्वामीलाई बोलाएर, ए बाबु जाऊ तिमी राजा जनकको नगरीमा गएर ज्ञान लिएर आओ भन्दाखेरि अब ज्ञान लिने भगवानको कुरा गर्ने भनेपछि उहाँ पछाडि हट्नुहुन्न थियो। अनि उहाँ चाहिँ जानुभयो। राजा हाम्रो जनकपुर नगरीमा कति वर्ष हिँडेर, अब धेरै कहाँ बस्नुभएको थियो, हिँडेर जनकपुर आउनुभयो। जनकपुर आएपछि राजा जनकले भव्य स्वागत गर्नुभयो। शुकदेव स्वामी नीलवर्ण अत्यन्त नाङ्गै हिँड्नुहुन्थ्यो, जिउमा वस्त्र हुँदैन थियो। अनि उहाँलाई चाहिँ मतलब यो बिहा सम्बन्धी क्या कुराहरू गर्न लाग्नुभयो, तर उहाँले मान्नु भएन। राजा जनकले के चाहिँ एउटा शिक्षा दिनुभयो भने एक लोटा पानी, त्यो पानी गएर सारा जनकपुर नगरी घुम्नु, तर खबरदार एक थोपा पनि पृथ्वीमा गिरेको खण्डमा त्यो निष्फल हुन्छ, त्यो राम्रो हुँदैन भनेर। अब त्यसो भन्दै चाहिँ हुन्छ त भनेर उहाँले त्यही जल भरेको लोटा लिएर सारा नगर परिक्रमा गर्नुभयो। नगर परिक्रमा गरेर आएपछि त्यो लोटा राजा जनकलाई प्रदान गर्नुभयो। राजा जनकले भन्नुभयो, हे शुकदेव, तपाईँले यो लोटाको जल त गिराउनु भएन। अह प्रभु, मैले यो एक थोपा पनि जल गिराइनँ। अनि त्यहाँ नगरवासीमा के देख्नुभयो त भन्दाखेरि मैले प्रभु केही पनि देखिनँ, मेरो मनै यसमा थियो, मनै यसमा थियो, मनै यही लोटामा थियो, यसको छचल्केर यसको पानी तल भुइँमा गिर्छ कि भन्ने मेरो भाव त्यसैमा रहिरहेको थियो भनेर भन्नु हो। त्यस कारणले गर्दा हे शुकदेवजी, मनको एट्याचमेन्ट उस परमात्मालाई राखेर, मनको भाव उस परमात्मालाई दिएर यो स्थूल शरीरले चाहिँ कार्य गर्नुपर्दछ। त्यसको चाहिँ कार्य गरेको दोष कुनै पनि लाग्दैन। जस्तो हनुमानजीले कति राक्षसहरू मार्नुभयो, संहार गर्नुभयो, तर मन उहाँको के थियो त भने रामचन्द्रसँग थियो। त्यसै कारणले गर्दा तपाईँले पनि मन चाहिँ परमात्मामा लगाएर यो बिहाई जीवन चाहिँ बिताउनुहोस्। यसमा तपाईँको कुनै दोष छैन। तपाईँको त अझ पुरा भगवानसँग एट्याचमेन्ट भएको चाहिँ हुनुहुन्छ, जसको वर्णन गर्नु पर्दैन। जगतका स्वामिनी राधे रानीको चाहिँ सन्तान हुनुहुन्छ तपाईँ। त्यस कारणले गर्दा तपाईँले चाहिँ कुनै आपत्ति पर्दैन भन्दा उहाँले सम्झाएको जुन कुरा छ त्यो कुरा उहाँलाई भित्र हृदयको भावमा आएछ। आएपछि राजा जनकले भनेअनुसार उहाँले चाहिँ बिहा बन्धनमा बाँधिनु भयो र पिबरी नामको कन्यासँग बिहाबारी भयो र चारवटा छोरा र एउटी छोरीको जन्म भएर उहाँ फेरि वन गएर उहाँले आफ्नो यो जीवन विसर्जन गरेर गोलोक धामतिर लाग्नुभयो। आदरणीय भक्त भागवत, वास्तवमा जीवनमा गर्ने जुन कर्तव्य छ, जीवन बडो चाहिँ रोचक छ, यसलाई हामी बुझ्न सकेनौँ भने बडो चाहिँ दुःखमा भड्किनु पर्दछ। त्यसकारणले उस परमात्मालाई हामीले दैनिक कार्य गर्दछौँ, तर मन उस परमात्मामा भयो भने त्यसको चाहिँ लेखाजोखा भगवानले अवश्य राख्दछ भन्दै अब म भागवततिर चाहिँ मोड्दछु। आदरणीय भक्त भागवत, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गजाननं भूतागणाधिसेवितं पपितजम्बफलचारुवाक्षणं उमासुतशोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय श्रीप्रियाय लम्बोदराय सकल जगदिताय नागननाय श्रुतयज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। आदरणीय भक्त भागवत भक्त सज्जनवृन्द, अब म अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरि श्री विष्णुका कथाहरू चाहिँ यहाँहरू समक्ष पस्किँदैछु। आदरणीय भक्त भागवत, बलरामको ब्रज यात्रा, यमुना कर्षण। शुकदेव स्वामी भन्नुहुन्छ यो कथा जुन शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भएको यो कथा छ, जो कथा हामी तपाईहरू समक्ष वर्णन गर्न गइरहेको छु। आदरणीय भक्त भागवत, एक दिन व्रजवासीसँग भेट गर्न बलरामजी वज्र जानुभयो। अब कृष्ण भगवान त जानु भएन, तर बलरामजी वज्र चाहिँ जानुभयो। पहिला आफ्ना नन्द बाबा, यशोदा आदि वृद्धजनसँग भेट गर्नुभयो। ओहो, अब बलरामजी चाहिँ वज्र गर्नुभएपछि त त्यहाँ वज्र जानुभएपछि त्यहाँ खुसीको सिमाना रहेन। अब नन्द बाबाले चाहिँ अङ्कमाल गरेर सहस्र आँसु बगाउनु भयो। आदरणीय भक्त भागवत, सहस्र आँसु बगाउनु भयो। अब बल्ल बल्ल छोरो आएको, अनि के हुन्थ्यो, दुईजनाले अनेकौँ किसिमका लाभ गरेर यो प्रेम भाव भित्रबाट उब्जिएको भाव हो, बाहिर देखावटी भाव होइन। दुईटा भाव हुन्छन्, एउटा बाहिरै स्वरूप देखाउने, अर्को भित्री भावबाट निस्केको जुन दीर्घबिन्दु हुन्छ, त्यो दीर्घबिन्दुको एटेचमेन्ट ईश्वरसँग हुने हुनाले त्यसको लेखाजोखा मात्र हुन्छ, अन्यथा अरू कसैको हुँदैन। अब भेट गर्नुभयो, तिनीहरूबाट आशीर्वाद ग्रहण गर्नुभयो, अब बस्नुभयो, खानुभयो, सबैसँग प्रेम भाव गर्नुभयो। त्यसपछि अन्य गोपहरूसँग पनि भेट गर्नुभयो। उहाँलाई देखेर सबै व्रजवास अत्यन्त हर्षको, मैले अघि नै भने, हर्षको सीमै रहेन। हर्षको सीमा, तिनीहरू आँखाबाट प्रेमका आँसुहरू, धाराहरू, दीर्घबिन्दुहरू छचल्किए, सबै रुन कराउन लागे। बलरामलाई देखेर अत्यन्त व्रजवासीहरू प्रेमले बेहाल भए। अब प्रेमको आँसु झार्दै भने बलराम, कचिन्नो बान्धवा राम सर्वे कुशला मासते, कश्चित् स्मरथ नो राम यूयं दारसुतान्विता। वासुदेव, यदि हाम्रा बान्धवहरू पनि कुशलै छन् नि, के श्रीकृष्णले कहिलेकाहीँ हामीलाई सम्झन्छन्? अब हेर्नुहोस् यहाँ व्यङ्ग, भगवान श्रीकृष्ण अब जगतका स्वामी, जगतका मालिक, अब जसको कुरा गर्न वर्णै छैन। अब त्यस्ता परमात्मालाई छोरो भन्नु पनि अब यो संसारका पिता है, संसारका पिता नन्द बाबाको मात्रै छोरा होइन, संसारका पिता, त्यस्ता भगवानलाई चाहिँ पनि हामीलाई सम्झिन्छन् भनेर चाहिँ एउटा व्यङ्गात्मक चाहिँ शैलीमा प्रस्तुत हुनुहुन्छ। यसो भन्दा भन्दै व्रजवासीहरू श्रीकृष्ण यादले प्रेम बिहाल भएर धुरु धुरु रुन लागे। आदरणीय भक्त भागवत, अब कृष्णको नाम लिएर कृष्णको नाम लिएर के अरे यो भित्री भावबाट रोएको जुन उद्धवजी जाँदाखेरिको जुन चाहिँ गोपिनीहरू रोएको चाहिँ जुन आँसुले गोपीचन्दन जो हामी अहिले चाहिँ वैष्णवहरू लाउनुहुन्छ गोपीचन्दन, त्यो गोपीचन्दन चाहिँ त्यो कसरी तयार भयो भने आदरणीय भक्त भागवत, मैले बारम्बार भनेको पनि छु, यो गोपीहरू चाहिँ जुन आँखाबाट आँसु झरेर चाहिँ जो चाहिँ तयार भएको छ त्यसैको माटोमा मुछिएकोले चाहिँ त्यहाँ गोपीचन्दन गोपीचन्दन भनेर भनिने हो। त्यो आँसुले रुवाएको छ, त्यो आँसु त्यहाँ सिंचित भएको छ, पृथ्वीमा सिंचित भएको छ, पृथ्वी पवित्र भएकै छिन्। त्यही माटोले गोपीचन्दनको नामकरण भएको छ आदरणीय भक्त भागवत है, जो हामी लाउँदछौँ। अब मन के अरे वज्रवासीको मनलाई कसरी शान्त हुनु पार्ने, अब यस्तो बेहाल देख्नुभयो है। अब बेहाल देखेपछि अब बलराम त्यहीँ रमाउन लाग्नुभयो। पहिला आफू बसेको ठाउँ, पहिला आफूले गरेको लीलाहरू सम्झिँदै बलरामलाई त्यहाँ तलमाथि गर्ने संसारमा को छ र, कोही पनि थिएन, स्वयं शेषशाही बलराम है। अनि त्यसो भएको हुनाले बलरामले चाहिँ ती सबैका आँसु पुछ्नलाई धेरै दिन वज्रमा बस्नुभयो। अनि त्यहाँ प्रेमको फेरि दोस्रै प्रादुर्भाव भयो, प्रेमको भाव भयो, प्रेमको सञ्चार भयो, प्रेममा सबै बग्न थाले है। परीक्षित सुखदेव स्वामी फेरि भन्नुहुन्छ, परीक्षित एक दिन बलराम गोपीहरूसँग वनमा घुम्दै जानुभयो जलक्रीडा गर्ने विचारले। अब गोपीहरूलाई लिएर त्यतिखेर पनि जानुभयो थियो, सबै गोपीहरू रमाएछन्, कृष्ण नआए पनि बलराम आएछन् दाजु भनेर सबै हर्ष उल्लास भयो। अब जल क्रीडा गर्न, गोपीहरूसँग रमाउन, खेल्न, प्रेमको सञ्चार गर्न बलरामले यमुनालाई बोलाउनु भयो। आदरणीय भक्त भागवत, यमुनालाई चाहिँ बोलाउँदा यमुनाले तेर पुच्छर लाइनन्, आएनन् यमुना। अब यमुना नआएपछि चाहिँ बलरामले चाहिँ अत्यन्त क्रोध उत्पन्न गर्नुभयो। उहाँ त शेषशाहीको स्वरूप थियो, उहाँलाई छिट्टै रिस उठ्छ फेरि है। अत्यन्त बेहाल गरेर चाहिँ रिसाउनु भयो र त्यो आफ्नो हलोले यमुना अलि टाढा, त्यो हलोको चाहिँ त धेरै चाहिँ अगाडि गएर अब बलरामजीले आफ्नो रूपमा त्यो खिचिदिनु भयो, यता ल्याइदिनु भयो त्यो यमुनालाई। जहाँ आदरणीय भक्तवृन्द हजुरहरू वज्रमा गएर यमुनाको तटमा अहिले पनि त्यो बाङ्गो ठाउँ चाहिँ छँदैछ, यमुना बाङ्गिएकी र बगेकी छ। त्यो चाहिँ त्यतिखेर बलरामजीले तानेर बङ्गाएको चाहिँ ठाउँ हो, जो हजुरहरू त्यहाँ गएर हेरिसक्नुभयो होला कतिले है। अनि गएपछि सबैसँग डराउँ, अब सबैसँग त्यहाँ हाहाकार मचिल्ला, यमुना डरले थर्र काम्दै उपस्थित भएन। प्रभु मैले भुल गरेँ, मलाई क्षमा पाऊँ बलरामजी, मैले अत्यन्त ठुलो भुल गरेँ भने उहाँलाई चाहिँ माफी मागे। अब माफी मागेपछि फेरि छिट्टै पग्लिने खालका हुनुहुन्थ्यो बलरामजी। ल त्यसो भए ठिकै छ, तिमीले मलाई पत्याएनौ, आएनौ, अब के गर्नु भन्दाखेरि प्रभु मैले जानिनँ, मैले गल्ती गरेँ, मलाई क्षमा याचना गर भने अहिले पनि त्यो ठाउँ बङ्गिएकै छ। आदरणीय भक्तवृन्द, जो जन वज्रवासीमा जानुभएको छैन भने गएर हेर्नुहोला, त्यहाँ बङ्गिएकै ठाउँ छ। यमुना बाङ्गिएर बगेकी छिन्। त्यसपछि बलरामले यमुनाको जलमा गोपीहरू खुब मजाले जलक्रीडा गर्नुभयो। अब सबैलाई रमाउने जो पहिला गर्नुहुन्थ्यो, जो पहिला भावमा पस्किनुहुन्थ्यो, त्यसै गरी बलराम तयार हुनुभयो। बलरामले सबैजनालाई चाहिँ मक्ख बनाउनु भयो। त्यो जुन प्रेम भाव जुन पहिला थियो, जो प्रेम भाव पहिला चाहिँ पस्किएको थियो, त्यस्तै प्रेम भावले व्रजवासीका गोपिनीहरू अत्यन्त चाहिँ मतलब रमाए। यसरी 2 महिनासम्म चाहिँ वज्रमा चाहिँ बिताउनु भयो। वज्रमा बिताएर के गर्नुभयो त भने आदरणीय भक्त भागवत, बलरामजी अब सबैजना चाहिँ खुसी भए, सबैलाई सम्झाउनु भयो, सबैलाई हेर भगवान श्रीकृष्ण भनेको जगतका स्वामी, जगतका मालिक। अब त्यस कारणले चाहिँ तिमीहरूले हृदयमा जुन धारणा गरेका छन्, जुन प्रेम भाव राखेका छौ, त्यही प्रेम भाव राखिरह, भगवान त तिम्रो हृदयमा उदाउँछन्। त्यस कारणले गर्दाखेरि सबैलाई सम्झाएर त्यहाँ एकदम बेहाल भएको बेलामा अत्यन्त महा चाहिँ मलम लगाउने काम भगवानले बलरामजीले गर्नुभयो। आदरणीय भक्तभाव, अनि त्यसपछि बलरामजी द्वारका फर्केर आउनुभयो र सारा वृत्तान्त आफ्ना भाइलाई सुनाउनु भयो, यस्तो भयो यस्तो भयो भनेर। अब यही क्रममा आजको बलरामको वज्र यात्राको जुन कथा मैले सुरु गरेको थियो, केही सार संक्षेप यहाँहरू समक्ष वर्णन गर्न सके। आदरणीय भक्त भागवत, म यहाँहरूलाई दशमला जोडेर नम्र निवेदन गर्दछु। आदरणीय भक्त भागवतहरू, अब अन्तिममा यहाँहरू समक्ष भगवानका ती गुणगान गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हृदयमा कृष्णको खाँचो छ, दुःख र सुखले जीवन बिताउनु छ, जीवन धेरै छोटो छ, हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। आदरणीय भक्त भागवत, यस्तै हो यो जीवन, हाँसेर अथवा रोएर भए पनि यो जीवनको लीला भोक्तव्यम पाउनु परेको छ। आदरणीय भक्त भागवत, यहाँहरू समक्ष अब म बिदा हुन्छु। राधे राधे राधे।